तपाईहरु युट्युब जस्तो सोसियल प्लेटफर्ममा काम गरिराख्नु भएको छ र तपाईले केही काम गरे बापत है तपाईहरुले चाहिँ केही पैसा इन्कम गरिराख्नु भएको छ अथवा युट्युब तथा सोसियल प्लेटफर्म जस्ता सामाजिक सञ्जालहरूमा काम गरेर हैन कसरी अर्निङ गर्ने भनेर सोच्नु भएको छ अथवा गरिराख्नु भएको छ। यदि त्यस्तो हो भने कृपया आज तपाईहरुको लागि यो भिडियो हुनेछ। भिडियो अन्तिमसम्म हेर्नु होला है त। हेलो नमस्कार सबैजनालाई, म टेकराज रोकाया, टेकराज रोकाया अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको नयाँ एपिसोडमा आजको विषयवस्तु के रहेछ भनेर यहाँहरूले चाहिँ है मेरो केही हाइलाइटका भिडियोहरू क्लिप हेरेर थाहा पाइसक्नुभयो होला र तपाईले मेरो यो थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो कि आजको भिडियोको विषयवस्तु के रहेछ भनेर चाहिँ यहाँहरूले जिज्ञासा हुनसक्छ। कृपया यदि च्यानलमा पहिलोचोटि आउनु भएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला है। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला। आजको विषयवस्तुतिर लागौँ है त। तपाईँको चाहिँ मैले होइन विगत लगभग है एक वर्षदेखि लिएर झन्डै 13-14 महिनाको यो युट्युबमा अथवा सोसियल प्लेटफर्म युट्युब, फेसबुक जस्ता सामाजिक सञ्जालमा काम गर्न लागेको झन्डै एक वर्ष बितिसक्दा पनि बितिसक्यो है। र एक वर्ष बितिसकेपछि यो एक काम गर्ने दौरानको होइन दौरानमा चाहिँ एक वर्षको अन्तरालमा होइन मैले गरेका अनुभवहरू र मैले सिकेका केही कुराहरू आज चाहिँ तपाईहरूलाई चाहिँ मैले यस भिडियो मार्फत सेयर गर्न गइराखेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँ चाहिँ है सोसियल प्लेटफर्मको होइन युट्युबमा हामी काम गरिराखेका छौँ र त काम गर्ने दौरानमा हुनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ होइन हामीले चाहिँ यसमा काम गर्ने चाहिँ तपाईँको भिडियोहरू हामीले अपलोड गर्नुपर्छ र भिडियो अपलोड गर्दै गर्दा तपाईँहरूलाई अथवा मलाई पनि होइन स्टार्टिङमा के लागेको थियो भन्दाखेरि भिडियो त हामीले बनायौँ होइन, यसलाई चाहिँ कसरी एडिट गर्ने, अनि भिडियोको थम्बनेल कसरी बनाउने, एडिट गर्नेहरू एप्सहरू के के छन्, कुन एप्सले कस्तो काम गर्छ, भिडियोको क्वालिटी घट्छ कि नै भन्ने यस्ता जिज्ञासाहरू मलाई पनि विगत एक वर्षभन्दा पहिले लागेको थियो। र मैले चाहिँ युट्युबमा धेरै भिडियोहरू हेरेँ होइन, एकदम बेस्ट भिडियो एडिटिङ गर्ने एप्स कुन हो भनेर धेरै सर्च गरेँ, धेरै एप्सहरूमा पनि भेटेँ होइन, पत्ता लगाएँ र काम गरेँ। काम गर्दै गर्दाखेरि चाहिँ पछिल्लो चरणमा चाहिँ मैले के अनुभव गरेँ भन्दाखेरि होइन, तपाईँ हामी एकदमै सानो जो भर्खर भर्खर युट्युबमा आइराखेका छौँ, युट्युबमा हामीले काम गरेर केही अर्निङ गर्ने सोचमा छौँ, त्यस्तो साथीहरूलाई चाहिँ मैले आज एउटा तपाईँहरूलाई चाहिँ मेरो अनुभव अथवा मेरो सल्लाहहरू मैले दिनेछु, सेयर गर्नेछु यस भिडियोमा। हामीले चाहिँ भिडियो बनायौँ, बनाइसकेपछि चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि होइन, सबैभन्दा पहिलो कुरा चाहिँ होइन भिडियो एडिटिङ गर्ने, भिडियो चाहिँ एडिटिङ गर्ने होइन, एडिट गर्ने चारवटा एप्सहरू मैले तपाईँहरूमा आज भन्न गइराखेको छु, जुन एप्स कि हाम्रो एन्ड्रोइड फोनमा अभाइलेबल छ प्ले स्टोरमा होइन। अनि ती चारवटा एप्सहरूको बारेमा चाहिँ भिडियो एडिट गर्ने ती चारवटा एप्सको बारेमा मैले तपाईँहरूलाई आज जानकारी दिनेछु। नम्बर वानमा रहेको छ होइन भिएन एप होइन, तपाईँहरूको लागि म स्क्रिनमा चाहिँ भिएन एपको बारेको लोगो देखाइदिनेछु। भिएन एपको बारेमा चाहिँ के भन्दैछु भने मैले है यसको बारेमा चाहिँ स्टार्टिङ फेसमा चाहिँ मैले सबैभन्दा पहिलो युट्युबको भिडियो एडिटिङ गर्न लागि प्रयोग गरिएको एप्स भनेको भिएन हो र भिएन एप्स चाहिँ एकदमै बेस्ट छ होइन। उसको चाहिँ एकदमै लोगोहरू भिडियोमा चाहिँ कुनै पनि उसको लोगो हुँदैन, अनि चाहिँ त्यसको हामीले चाहिँ लोगोहरूलाई चाहिँ डिलिट गर्न मिल्छ। अनि हामीले ट्याक्स गर्दाखेरि लेख्दाखेरि कुनै भिडियोको चाहिँ बिचमा फोटोहरू राख्दाखेरि होइन त्यस्तो केसमा पनि भिएन एप्समा एकदमै सजिलो हुन्छ। र तपाईँको दोस्रो नम्बरमा भन्न गइराखेको छु Kine master. Kine master apps भनेको एकदमै राम्रो पनि छ है, तर चाहिँ अलिकति गाह्रो छ। गाह्रो किन भन्दाखेरि हामीले चलाउन कुरा अलिकति अप्ठ्यारो छ काइन मास्टरमा चाहिँ। त्यसमा चाहिँ काइन मास्टरको लोगो चाहिँ हट्दैन होइन। हामीले भिडियो एडिटिङ गरिसकेपछि अथवा भिडियोको कुनै साइडमा अथवा छेउमा तलमाथि कुनै पनि टुप्पोमा चाहिँ होइन भिडियोको काइनमास्टरको चाहिँ लोगो हुन्छ होइन। त्यो एडिट गर्दाखेरि चाहिँ हामीले त्यो लोगोहरू हटाउन मिल्दैन होइन। त्यो भएर मलाई त्यति राम्रो लागेन होइन काइनमास्टर। र अर्को छ भिडियो डाइरेक्टर भन्ने पनि छ कि तपाईँको, त्यो पनि होइन खासै त्यति मलाई चाहिँ बेस्ट लागेन होइन। त्यसको पनि तपाईँको काइनमास्टर जस्तै छ है समस्याहरू। भिडियोको लोगोहरू चाहिँ नहट्ने, भिडियोमा चाहिँ कुनै पनि साइडमा बसिराखेको हुन्छ, त्यसलाई चाहिँ हामीले हटाउन मिल्दैन। अनि युट्युबले चाहिँ कुनै पनि सोसियल प्लेटफर्ममा भिडियोहरू हामीले अपलोड गरिसकेपछि होइन, त्यस्ता भिडियोहरूको कुनै पनि लोगोहरू चाहिँ युट्युबमा हुनु हुँदैन है। लोगो भएपछि के हुन्छ भन्दाखेरि पछि चाहिँ हाम्रो जब हामी मोनिटाइजको लागि गर्छौँ नि, त्यतिखेर मोनिटाइज गर्ने प्रोसेसमा चाहिँ हाम्रो भिडियो रिजेक्ट हुन्छ, मोनिटाइज हुँदैन। र तपाईँको अर्को एप्स रहेको छ 3 नम्बरमा क्यापकट भन्ने। क्यापकट भनेको एकदमै बेस्ट हो होइन। त्यसको पनि समस्या सेम काइट अनि भिडियो डाइरेक्टर जस्तै छ कि। त्यसले चाहिँ किन भन्दाखेरि भिडियो एडिटिङ गर्छ, एकदम राम्रो गर्छ होइन, तर चाहिँ त्यसको पनि भिडियो बनाउने क्रममा चाहिँ यो हामीले भिडियो एडिट गरिसकेपछि त्यो क्यापकटको चाहिँ लोगो चाहिँ त्यहाँबाट हट्दैन। किन भन्दाखेरि कि हामीले चाहिँ मन्थली $5 $10हरू पे गरेर हामीले त्यस्तो त्यो यसको बारेमा फ्युचर हामीले खरिद्नुपर्छ होइन। क्यापकटमा चाहिँ त्यो मन्थली हामीले प्याकेज लिइसकेपछि अनि बल्ल हाम्रो चाहिँ यो लोगोहरू हट्छ होइन। तपाईँको हामी नर्मल भिडियोहरू एडिट गर्न खोज्छौँ अनि हामीले चाहिँ लोगो पनि चाहिँदैन होइन, लोगो पनि नहुनु पऱ्यो भन्ने सोचमा हुनुहुन्छ भने सबैभन्दा भिडियो एडिटरको लागि चाहिँ एक नम्बर बेस्ट एप्स भनेको मलाई चाहिँ लाग्ने नि इन्सर्ट हो कि। मैले चाहिँ फेसबुकमा होइन एक महिना जति भिएन एप्स प्रयोग गरेँ, KineMaster, director, video editor भन्ने होइन, क्यापकट सबै प्रयोग गरिसकेपछि सबैभन्दा अन्तिममा चाहिँ मलाई एकदमै बेस्ट लागेको भनेको चाहिँ इन्सर्ट हो कि। एकदमै प्रयोग गर्न पनि सजिलो। तपाईँको चाहिँ हामीले भिडियो होइन एडिट गरिसकेपछि होइन भिडियोको कुनै पनि क्वालिटी घट्दैन अनि तपाईँको इन्सर्टको लोगो पनि त्यसमा चाहिँ हुँदैन होइन। त्यो भएको हुनाले चाहिँ सबैभन्दा बेस्ट एप्स भनेको तपाईँहरू इन्सर्ट हो। तपाईँको म इन्सर्टको लोगो पनि यो साइडमा राखिदिनेछु, प्ले स्टोरमा अभाइलेबल छ, तपाईँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ होइन। साथीहरू, तपाईँहरूलाई चाहिँ होइन आफूले गरेको होइन आफूले कामहरू अथवा आफूले काम गर्ने क्रममा चाहिँ केही अनुभवहरू बटुल्नु भएको छ भने कृपया होइन आफ्नो भिडियो बनाएर युट्युबमा सेयर गर्नुपर्छ, सेयर गर्नुहोला, ताकि अरूले पनि केही कुराहरू तपाईँहरूबाट सिकुन् होइन, केही कुराहरू ज्ञान लिउन् भन्ने हेतुले चाहिँ आफ्नो आफ्नो होइन काम गरेको अनुभवहरू, आफूले थाहा पाएका कुराहरू चाहिँ युट्युबमा सेयर गर्नुपर्छ भिडियो मार्फत होइन, ताकि अरू साथीहरूलाई पनि त्यस्तो खोजीमा हुनुहुन्छ भने उहाँहरूलाई पनि केही हेल्प हुनेछ। अनि म चाहिँ तपाईँको युट्युबमा होइन यो नेचुरल भिडियो, पर्सनल भ्लगहरू अनि तपाईँको यो केही नयाँ युट्युबको बारेमा अपडेटहरू आएको छ भने यस्ता भिडियोहरू, यस्ता जानकारीहरू मैले दिँदै गरेको छु। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई मैले यो भिडियो एडिट कसरी गर्ने, भिडियोको एडिटको लागि चाहिँ बेस्ट एप्स कुन हो भनेर मैले तपाईँहरूलाई यो जानकारी दिएको छु। धन्यवाद छ। तपाईँहरूले चाहिँ केही गुनासा, केही सुझाव सल्लाह भए कृपया कमेन्टमा गर्नुहोला। धन्यवाद। नेक्स्ट भिडियोमा।